साथी हो, बंगाल सफारी जानुभएको छ? जानुभएको छैन भने जाउँ मसित आज। हुन त दसैँमा सबै व्यस्त हुनुहुन्छ होला, तरै पनि म हजुरहरूलाई आज बंगाल सफारी लैजान्छु। र कहिलेकाहीँ आफ्नो घरमा पाहुनाहरू आउँदा सिलगढीमा कहाँ लैजाउँ पाहुनालाई भनेर सोच्नुहुन्छ, यो सबैभन्दा राम्रो अनि नजिकको स्थान तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। अनि यहाँ जाँदा यतै बनिएका वस्तुहरू तपाईँहरूले यहाँ पाउनुहुनेछ।
हामी अस्ति त्रिमूर्तितिर छ नि योहरू बनाउने फ्याक्ट्री।
ए, थाहा भएन त।
तपाईँहरूको यो चाहिँ कहाँबाट आउँछ?
हामीलाई त सबै उयस के भन्छ भिलेजर्सहरूले सप्लाई दिन्छ।
ए, डाइरेक्ट सप्लाई दिन्छ।
हजुर।
अनि तपाईँहरूको बिक्री हुन्छ यहाँ?
हजुर।
टुरिस्टहरू कतिको आउँदैछ?
आउँदैछ अहिले चाहिँ।
हजुर, आउँदैछ है।
के आउँदैछ अहिले त? हजुर, अहिले त सिजन छ नि त।
सिजन लागेको छ।
विन्टर, हजुर।
ए, तपाईँको नाम चाहिँ के हो?
सुनिता देवान।
सुनिता देवान। यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
ए, कति भयो यहाँ काम गर्नुभएको?
देवान राई बसेको छैन। जबदेखि ओपनिङ भयो तबदेखि बस्छु।
ए, उहाँनिर उसमा पनि एउटा मेरो विद्यार्थी पनि रहेछ।
हामीले कम्बो एउटा टिकट काटेका थियौँ 200 रुपियाँ गरेर, अनि त्यो 4 बजी मात्र एउटा गाडी आउँछ भन्ने सुनियो। अनि त्यसभन्दा पहिले चाहिँ त्यो टिकट देखाएर हामी भित्र पस्यौँ। अनि भित्र पस्दा बाहिर जङ्गलका पशु प्राणी इत्यादिको इकोसिस्टमहरू बनाइएको रहेछ। अनि त्यहाँ खानको निम्ति एउटा क्यान्टिन पनि रहेछ है। अनि चराचुरुङ्गीहरू सबै बाहिर नै राखिएको छ र त्यहाँ हामी एकाएक गर्दै हेर्न लाग्यौँ। र सुन्दर सुन्दर प्रजातिका पक्षीहरू हामीले त्यहाँ पायौँ। साथसाथै यी पक्षीहरूका आवाजहरू पनि हामीले धेरै दिनपछि सुन्न पायौँ र केही आवाजहरू म तपाईँहरूलाई पनि यहाँ सुनाउनेछु।
एक्लै रहेछ यो चाहिँ, ऊ माथि रहेछ कुरमा।
लौ हेर्नुहोस् त, ट्रेन आउँदै गरेको। दार्जिलिङको ट्रेन जस्तो लागेन, तर होइन, यो सडकमा कुद्ने ट्रेन।
बाई।
यहाँ हेर्न आउनेहरूलाई बोकेर कुदिरहेका छन्। यो 100 रुपियाँमा घुमाइदिन्छ। 100 रुपियाँको टिकट काट्नुभयो भने तपाईँहरूले बाहिर बाहिर यहाँ घुम्न पाउनुहुनेछ यसमा चढेर।
यो आवाज नसुनेको, चराहरूको आवाज नसुनेको कति दिन भयो, सोच्नुहोस् त।
सुन्दर सानो रेल जस्तै नै देखिन्छ यो। हजुरहरूले सुन्नुहोस्, केही न केही यिनीहरू भनिरहेका छन्। हामी त स्वच्छ वातावरणमा छौँ है भनेको जस्तो मलाई लाग्छ। र आफ्नो धुनमा गाइरहेका छन्, जोडी जोडी भएर बसिरहेका छन्। अनि हामी यी चराहरूलाई देख्ने साथ हाम्रो मन प्रफुल्ल भएर भयो। र तपाईँहरूलाई पनि म सल्लाह दिन्छु, यहाँ अवश्य जानुहोला। यो घरदेखि नजिकैको एउटा मनोरम दृश्य तपाईँहरूले यहाँ देख्नुहुनेछ। स्वच्छ वातावरण छ, भिडभाड केही छैन। अनि यहाँभित्र जाँदाखेरि जीवजन्तुहरू आएर केही पो गर्छन् कि भन्ने कुनै प्रकारको डर छैन। राम्रोसँगले सुव्यवस्थित छ। मैले कुनै समयमा सुनेको थिएँ यहाँ जीवजन्तुहरू बाहिरै कुद्छन्, त्यसकारण हामी बुढाबुढी त नजाउँ है भनेको मैले सुनेको थिएँ, तर त्यस्तो कतै होइन। जब पनि तपाईँ भित्र जानुहुन्छ अथवा गाडीमा चढेर 200 रुपियाँको 300 अनि 100 रुपियाँमा ट्रेनमा चढेर बाहिर मात्रै पनि जान सक्नुहुनेछ। र हात्तीमा चढ्छु र जङ्गल घुम्छु आधा घन्टा भन्यो भने तपाईँहरूले 300 रुपियाँ दिएर हात्तीमा पनि चढ्न सक्नुहुन्छ। जङ्गली हात्तीहरू राखिएका छन्, उनीहरूलाई तालिम दिएको छ, कुनै प्रकारको डर भय भन्ने कुरा छैन। र धेरै दिन बाद यसरी स्वच्छ हावामा घुम्न पाउँदा मलाई अत्यन्त आनन्द लागेको छ। तपाईँहरू पनि गएर आनन्द लिन सक्नुहुनेछ। यहाँ भएका कतिवटा चराहरू त मानिसहरूलाई देख्ने बित्तिकै नजिकै आउने गर्दो रहेछन्। अनि मैना जस्तो ठुलो ठुलो चराहरू, सायद मैनाकै प्रजाति होला, उनीहरू आफ्नो आवाज सुनाएर छेउछेउमा आउँदो रहेछन्। हामी त्यही सुनेर बहुतै खुसी भयौँ अनि मेरी बहिनी पनि खुसी भइन्। र सँगसँगै मैले यहाँ कतिवटा यो सफारीको बारेमा लेखिएको साइनबोर्डहरू पनि हजुरहरूलाई मैले राखिदिएको छु, ताकि हजुरहरू जानुभयो भने या त जान्न चाहनुभयो भने यहाँ हामीले कुनै एनिमललाई एडप्ट पनि गर्न सक्दो रहेछौँ र तिनीहरूको निम्ति हामीले केही गर्न चाहे त्यो पनि गर्न सक्दो रहेछौँ। अनि इकोसिस्टम बनाइएको रहेछ दुईवटा तिनवटा सानो सानो बिल्डिङको भित्र, जहाँ यी अन्डा लाब्रा सबै कुरो छन्, जीवाश्महरू राखिएको छ साइन्स सिटीमा जस्तो। अनि साथसाथै साउन्ड एन्ड लाइटको सिस्टम पनि बनाइएको छ। ती इकोसिस्टमभित्र धेरै यहाँ पाइने प्रजातिका एनिमल्सहरू, बर्ड्सहरू राखिएको छ। अनि साइबेरियन क्रेनहरू जो चाहिँ विन्टरमा साइबेरियाबाट आउने गर्छन्, ती सबै कुरोहरू यहाँ राखिएको छ, जुन चाहिँ मैले एक एक गरी फोटोद्वारा हजुरहरूलाई देखाइरहेको छु। र कीट पतङ्गहरू, इन्सेक्टहरूको अर्डर जो चाहिँ बायोलोजीका विद्यार्थीहरूले पढ्ने गर्छन्, ती सबै कुरो यहाँ राखिएको छ र उनीहरूको निम्ति पनि यो एउटा अध्ययनको केन्द्र बन्नेछ। र यहाँभित्र बनाइएको जुन चाहिँ यो वृक्ष र यो रुम छ, यसमा चाहिँ यहाँका राजवंशी, टोटो अनि लेप्चा, भुटिया जातिका घरहरू, वस्त्रहरू, उनीहरूको रहनसहन कस्तो छ, मेचे, कोचे मेचे इत्यादि देखाइएको छ। अथवा यहाँका ट्राइबलहरू जो जो थिए, आदिवासीहरू जो जो थिए, उनीहरूको विषयमा रहेछ। तर गोर्खाली पनि यहाँका ट्राइबल हुन्, त्यो चाहिँ मैले देख्न पाइनँ। तरै पनि लेप्चा अनि शेर्पा भने हाम्रो गोर्खाली जाति अन्तर्गत नै पर्ने हुनाले उहाँहरूको चाहिँ मैले देख्न पाएँ। अनि यहाँ जुन चाहिँ टोटोको राखिएको छ, टोटो चाहिँ विश्वमा सबैभन्दा कम्ती जनसङ्ख्या भएको जात चाहिँ टोटो हो। अघि यहाँको आदिम मानवहरू जसको जनसङ्ख्या एकदमै कम्ती भएको हुनाले गर्दाखेरि सरकारले उहाँहरूलाई सहुलियत दिएको छ। विश्वमा नै टोटो भन्ने जातिको जनसङ्ख्या 1000भन्दा धेर छैन, त्यो पनि यो तराई अञ्चलमा उनीहरू बसोबासो गर्छन् र यो कुरो पनि जानिराख्न पर्ने एउटा प्रमुख कुरो हो। त्यसबाहेक राजवंशी अनि लेप्चा, शेर्पा, भुटिया, कोचे, मेचे आदिको पनि राखिएको छ। त त्यसरी नै यहाँकै अरू जनजातिहरू छन्, उराव, मुन्डा आदि, त्योहरू पनि राख्न जरुरी छ। मालपाडिया आदिको पनि राख्न जरुरी छ। त्यसरी नै यहाँ पाइने जन्तुहरू कुन कुन छ यहाँ प्रदर्शनीमा त राखिएको नै छ। यसपछि जब बसमा चढेर हामी 300 रुपियाँ तिरेर 4 बजेको बसमा चढ्यौँ, 1 घन्टा त्यो बसले घुमाउँदो रहेछन्। अनि हामीले भित्र यहाँ पाइने व्हाइट रोयल बेङ्गाल टाइगर देख्यौँ, अनि लेपर्ड देख्यौँ, अनि हिप्पोपोटामस देख्यौँ होइन, र धेरै धेरै हरिणहरू, हरिणको प्रजाति धेरै देख्यौँ, भालु रहेछ। त्यसरी नै वन बिरालाहरू पनि धेरै रहेछन्। अनि बाँदर त हामीले बाहिर पनि देख्छौँ होइन, भित्र पनि देख्छौँ। र त्यसरी नै विशेष प्राणीहरूमा हात्ती त 3वटा अघिबाट नै राखिएको छ र त्यहाँ तपाईँहरू चढेर 20 मिनट जङ्गल घुमेर पनि आउन सक्नुहुन्छ। अनि यो एक्वेरियमभित्र बनाइएको साथसाथै यो इकोसिस्टमभित्र बनाइएको पनि राम्रोसँगले सजाएर राखिएको छ र त्यहाँभित्र पस्दा मात्रै पनि बहुतै आनन्द आउँछ। साथसाथै यहाँनिर लाइब्रेरी पनि रहेछ, पुस्तकालय। तर पुस्तकालयमा केवल वन्य प्राणीहरूको बारेमा अनि यो सफारीको बारेमा छ। त्यसपछि हामी गार्डनतिर लाग्यौँ, बाहिर घुमिरहेका थियौँ 4 नबजिकन। त्यहाँ मेडिसिनल प्लान्टहरू पनि उगाइएको छ र त्यो पनि देख्न पाइयो, जुन चाहिँ हामी पनि घरमा लगाउने गर्छौँ र यहाँ केही धेरै लगाइएको छ। एकदमै राम्रोसँगले व्यवस्थित सुव्यवस्थित राखिएको छ। ती प्रजातिहरू जो हाम्रो जीवनमा अति नै आवश्यक छ। झन् यो पेन्डामिकमा त आजकल हामीहरू औषधि खोज्न वन जङ्गलै जाने गर्छौँ र यस्तो अवस्थामा हामी यहाँ आइपुगेका छौँ।
यहाँ बङ्गाल सफारीमा हात्तीको सफारी पनि रहेछ। हात्तीमा चढेर पनि जान सक्ने रहेछ। जङ्गली हात्ती निकै ठुलो ठुलो,
हात्ती कति नै ठुलो भए तापनि है मानिसको बुद्धिले हात्तीलाई पनि आफ्नो बसमा गरेर राखिएको छ।
दुईवटा तिनवटा हात्ती।
यस्तै जङ्गलबाट जब हात्ती एउटा पनि निस्केर आउँछ, हामी भाग्छौँ, कति डर लाग्छ। तर यहाँ यिनीहरूलाई तालिम दिएको हुनाले आफूले घुमाउन लैजानको निम्ति बिचरा आफू तल पस्छन्। मानिसले डोरी टन टन बाँधेर माथि उसको ढाडमा चारजना बस्ने सिट तयारी गर्छन्।
पानी खानु आएको रहेछ हात्ती।
त्यसपछि ती चारजना मानिसहरूलाई बोकेर यो माउतेसँगै जङ्गल घुम्न जान पाइन्छ। मलाई पनि इच्छा त लागेको थियो हात्तीमाथि चढेर घुम्ने, तर मसित गएकी मेरी बहिनी साह्रै डराउँछिन् र उहाँ जान मानिनँ। र अर्कोपल्ट आउने मैले बाचा गरिराखेँ, किनभने त्यहाँ मेरा चिनजान नानीहरू पनि रहेछन्, विद्यार्थीहरू रहेछन्, जहाँ यहाँ काम गर्दो रहेछन्। बडो आनन्द लाग्यो मलाई र फेरि आउने मैले इच्छा गरेँ। र यो बस जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यसमा चाहिँ 300 रुपिस दिएर अथवा 300 रुपियाँमा हामी 1 घन्टा घुम्न पाउँछौँ। त्यो 1 घन्टामा चाहिँ हामीले royal Bengal tiger, white royal Bengal tiger देख्यौँ। त्यो सबैभन्दा राम्रो लाग्यो मलाई आज घुम्न गएको मध्ये। अनि ठुला ठुला बाघहरू, अन्य रङका बाघहरू पनि त्यहाँ राखिएको छ, तर एउटा बाघ चाहिँ सेतो रङको बाहिरै घुमिरहेको थियो, हाम्रै गाडीको अघि पछि गरिरहेको थियो। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई, किनभने मैले सेतो बाघ देखेकी थिइनँ, आज पहिलोपल्ट देखेँ। तर यो सेतो बाघ पनि रोयल बेङ्गाल टाइगर नै हो। साथसाथै अरू रङका जुन चाहिँ हुन्छ बाघको रङ, त्यो पनि हामीले बाघहरू देख्यौँ। लेपर्ड थियो, लेपर्ड पनि बाहिरै बाटोमा घुमिरहेको थियो हाम्रै गाडीको वरिपरि। अनि गाडी एसी छ, टम्म बन्द छ, कुनै प्रकारको भय छैन र यी जन्तुहरूले हामीलाई केही गर्न सक्दैनन्। अनि एक एकवटा जन्तु राखिएको गेट बन्द हुँदै जाँदो रहेछ, अर्को गेट खुलिँदै जाँदो रहेछ, एकदमै सेफ राखिएको छ। त्यस्तो प्रकारको अरू सफारीतिर मैले त्यति सेफ राखेको मैले देखेको छुइनँ। तसर्थ तपाईँहरू जानुभयो भने डराउनु पर्ने कुनै कुरो छैन र तपाईँहरू जान सक्नुहुन्छ। घरकै छेउ यो बङ्गाल सफारीमा गएर आनन्द लिन सक्नुहुन्छ। भिडभाडमा जानुभन्दा, बजारमा जानुभन्दा तपाईँ यहाँ जानुहोस्। यो जङ्गलमा स्वच्छ अक्सिजन पनि हामीले पाउनेछौँ अनि हामी यी जङ्गली जनावरहरूलाई पनि हामी के गर्न पाउनेछौँ, हेर्न पाउनेछौँ। अब हेर्नुहोस्, यो सेतो बाघ पछि यहाँ बसेर हामीलाई कसरी हेर्दैछ, सोच्नुहोस् त। यस्तो बाहिर घुमिरहेको जीवजन्तुको छेउमा पुग्न पाउँदा कति आनन्द। हरिण, विभिन्न प्रकारका हरिणहरू अनि नील गाई भन्दै थिए, एक प्रकारको गाई पनि त्यहाँ थियो। साथसाथै बाह्रसिँगे र मुरली दुवै प्रकारका मृगहरू थिए। यो चाहिँ नील गाई भनेर भन्दै थिए, जङ्गली गाई होला। त्यसरी नै जङ्गली बिरालोहरू पनि त्यहाँ धेरै नै देखियो। बाह्रसिँगे त्यहाँ धेरै देखियो। हरिणको सबैभन्दा ज्यादा जनसङ्ख्या त्यहाँ देखियो। 400देखि 500 हरिण हामी त्यहाँ देख्न पायौँ। त यहाँ तपाईँहरूले यो मेरो भिडियो हेर्नुभयो भने प्राय प्राय सफारीको के के पाइन्छ सबै कुरो नै मैले यहाँ हालिदिएकी छु। तर मैले जुन चाहिँ आनन्द पाएँ यो हेरेर तपाईँहरूले त्यति आनन्द पाउनु हुँदैन जति तपाईँ उहाँ गएर हेर्नुहुन्छ। अनि यहाँको एउटा जन्तु हिप्पोपोटामस होइन, गैँडा पनि यहाँ छ। यो पनि गैँडा हामी यहाँ पाउँछौँ होइन, यसलाई हिप्पोपोटामस भनिन्छ अङ्ग्रेजीमा। अनि यो ठुलो रहेछ तर एउटै मात्रै रहेछ। अनि खास पाउने यसको स्थान यो तराई अञ्चल नै हो। तपाईँहरू तराईतिर अझै जानुभयो भने हामी त्यहाँ पनि देख्न पाउँछौँ। र यो एउटा हिप्पोपोटामस यहाँ राखिएको पाइयो। अनि हात्ती जुन चाहिँ अघि मैले देखाएको थिएँ ती हात्तीहरू नै मानिसहरूलाई लिएर जाँदैछन्। र जङ्गलमा हरिण, पुरै हरिण एकदमै स्वच्छ प्रकारले जसरी उहाँ जङ्गलमा बस्छन् उनीहरू त्यस्तै प्रकारले राखिएको छ। र भालु एउटा देख्न पाइयो।
र हरिणको प्रजाति विभिन्न प्रकारका हामीले यहाँ देख्यौँ र हजुरहरूलाई पनि यो देखेर राम्रो लाग्नेछ जस्तो मलाई लाग्छ। र कति दिन बाद यसरी स्वच्छ वातावरणमा घुम्न पाइयो, बडा आनन्द भयो। र हजुरहरूलाई पनि समय मिले जानुहोला। मलाई साह्रै राम्रो लाग्यो, आज धेरै दिन बाद जङ्गलमा स्वच्छ हावा खान पाइयो। र आउने बेलामा फेरि हामीले एउटा सेल्फी खिच्यौँ, यो हरियो पत्तामा उठाउने कोसिस गऱ्यौँ, उठाउन सकेनौँ। हामीले उठाइहाल्यौँ भने अरूले कसरी सेल्फी खिच्लान् त, होइन त? र यो त्यो तपाईँहरूलाई म आज सेयर गरिरहेको छु। बंगाल सफारी सेफ छ, जानुहोला, हेर्नुहोला, मजा लिनुहोला।